पुग्यो भनेर चाहिँ अहिले पनि मेरो टेबलभित्र राखेको छ, त्यो मुद्दै छ। अनि आफै चोर आफै ठुलो चोर गरेर हुन्छ भने हामीलाई देखाइदिन्न कुनै ठाउँ पनि हामीले खाएको। हामीले त आफ्ना तलब सेवा सुविधा पाउने पनि बाँडेका छौँ, त्यो देखेका छन् त, हामी भन्दैनौँ। तर आफै चोर आफै ठुलो चोर भनेर हुन्छ, हामीले देखेका कुराहरू हुने। अनि आफूले चाहिँ राम्रो गर्यो, अरूले गर्यो। अनि उहाँले एउटा कुरा के भन्नुभयो भने सरस्वती माफीको एउटा चाहिँ त्यो उसको सिफारिसको कुरा, त्यहाँ भवन बन्यो, न मलाई त्यो भवन बनेको जानकारी छ, न मलाई त्यहाँ बोलाइएको छ। अन्तिममा आएर भुक्तान लिने क्रममा चाहिँ सिफारिस गरिदियो भने त्यो क्रममा किनभने सिफारिस दिँदाखेरि त सार्वजनिक सुनवाईको चाहिन्छ, त्यहाँको फोटो चाहिन्छ, अनि बिल भरपाईहरू चाहिन्छ, त्यसपछि मात्र त्यसको चाहिँ सिफारिस गर्नु परिस्थिति आउँछ। तर त्यो प्रक्रिया नपुगाउन नसकिसकेपछि तिनीहरूले चाहिँ सिफारिस हामीले दिएनौँ। र अर्को कुरा, यी भवन भन्नु उहाँले अब कोही उहाँहरूको मान्छेले भनिदिनु होला, उहाँ कोही हुनुहुन्छ कि हुनुहुन्न, कुनै ठाउँ जमिन नपाएर वडाबाट पैसा फिर्ता जाँदै थियो। त्यतिखेर मेयर साहब र हाम्रो बसन्त सर यहाँ आएको बेलामा मेयर साहब र बसन्त सरलाई भने हामीले जग्गा दिँदा के बिग्रिला यो भवन बन्छ भने भन्ने किसिमले त्यसमा जग्गा जब हामीले निर्णय गरेर एक हला हामीलाई राख्ने गरी जब चाहिँ हामीले यो जग्गा उपलब्ध गराएर त्यसपछि भवन बनेको। र गत वर्ष फेरि 10 लाखले माग गरेर फेरि दुईवटा ज्येष्ठ नागरिक र उसको भवनहरू हामीले बनाएका हौँ। अनि भोलि फुर्ती मारेर हुन्छ भने खै 1 करोड कति लाख रुपियाँ 11मा हाले भन्नुहुन्थ्यो, तपाईँ गएर हेर्दा हुन्छ कहाँ देखिन्छ कि देखिँदैन। र अर्को कुरा म एउटा सानो कुरा के भन्न चाहन्छु भने उहाँ त्यतिखेर चाहिँ हाम्रो दीर्घ सुरक्षा समाज के अरे मुख्यमन्त्री हुनुहुन्थ्यो। मैले उहाँलाई शिवजीलाई के भने, शिवजी जसरी हुन्छ एक दुईवटा योजना हलाउनु पऱ्यो भने मैले भनेको छु उहाँलाई, हामी सल्लाह लिएका छौँ, तर उहाँले एउटा पनि योजना हाल्न सफल हुनु भएन। तर हाम्रो सांसदले बोलेकै छन्, मैले हाल्न सकेन, 11 बेला मैले अन्याय गरेँ, मेरो गल्ती भयो भनेर हाम्रो मान्यज्यूले बोलेकै छन्। अनि सबै ठाउँ हामीले सिफारिस नपठाएको भए हामीले नपठाएको त होइनौँ, तर योजना त परेन, गर्ने के त हामीले। यस्ता कुराहरू छन्। त्यसैले अब धेरै कुरा सुनाइराख्नु पनि केही अर्थ देख्दैन म यहाँ, किनभने यो नेपालीको परिवार आफू बोल्ने अर्काको कुरा नसुन्ने, आफ्नो विरोधको खण्ड मान्छेले त जवाब देला नि त्यसको क्वेसनको आफूले राखिसकेपछि, तर त्यो क्षमता हुनुपर्छ। हामी जनप्रतिनिधि हामीले गाली पनि सहनुपर्छ, सबै कुरा सहनुपर्छ, तर आफूले बोलेका कुराहरू अर्काको पनि चाहिँ ग्रहण गर्न सक्नु पर्यो, तब मात्र मानवता हुन्छ। आफै भन्ने अर्काको कुरा नसुन्ने हो भने त्यो कहिले मानवता हुँदैन भन्दै आजको यो 9औं वडा